हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले सोलो लेभलिङ एनिमेको एपिसोड नम्बर 9 एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो भिडियो एक्सप्लेनेसन यहीँ स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले जिनुले योसँग मिलेर मिसनमा जान एग्री गरेको र पछि हन्टर एसोसिएसनबाट नोटिफिकेसन आएर एउटा डी ऱ्याङ्क मिसनमा जाँदा त्यहाँ पहिला सबै कार्टिनन टेम्पलमा बचेका मेम्बर आएको नि नोटिस गर्छ र पछि त्यहाँ हन्टर एसोसिएसनबाट क्याङ र उसँग यो मिसनमा हेल्प गर्न केही क्रिमिनलहरू आउँछन् र यिनीहरू अघि डन्जनमा बढ्छन्। अब एपिसोड 9 को स्टार्टमा यी क्रिमिनलहरूले अति चाँडचाँडै ती गब्लिन्सहरूलाई मार्दै हुन्छन्, जुन देखेर मिस्टर सङले आखिर यिनीहरूमा मोन्स्टर चाहिँ ती गब्लिन हुन् या यी कैदीहरू हुन् भन्नुहुन्छ। अब जिनुले पनि कैयौँ गब्लिन्सहरूलाई मारिदिन्छ, जुन देखेर मिस्टर सङले तिमी पहिलाभन्दा धेरै स्ट्रङ भइसकेका रहेछौ, आखिर तिमीले यो ड्यागर कहाँबाट पायौ भन्नुहुन्छ। जुहीले अनि आज तिमीलाई चोट पनि लागेको छैन जिनु, लाग्छ आज तिमीलाई मेरो मद्दत चाहिँदैन जस्तो छ भन्छी। अब यति बेला मिस्टर सङले जिनुलाई हेर्दै ऊ कम्प्लिटली बदलिसकेको छ, उसको एपिरियन्स मात्र नभइकन उसको औरा पनि चेन्ज भइसकेको छ, जसले गर्दा उसको कन्फिडेन्स पनि टोटली बढिसकेको छ सोच्नुहुन्छ र यिनीहरू पछि अगाडि बढ्छन्। अब पछि अगाडि बढ्दा यिनीहरूले तीनवटा बाटो देख्छन्। यहाँ अब क्याङले सायद यो मिसन सजिलो होला जस्तो छ, सो हामी तीनवटा ग्रुप बनाएर बाँडिएर यो चाँडै खतम गरौँ भन्छ र म यी क्रिमिनल्सहरूलाई लिएर राइटतिर जान्छु अनि तपाईँहरूले यो डन्जनको मेन बोसलाई भेटाउनु भयो भने मलाई चाँडै इन्फर्म गर्नुहोला भन्छ र त्यतातिर जान्छ। अब जिनुले पनि आफ्नो पर्सेप्सन एबिलिटीबाट बोस कहाँ छ भन्ने थाहा पाउँछ र आफूले लेभल अप गर्नको लागि बोससँग लड्नुपर्ने भएकोले गर्दा मिस्टर सङलाई हिँड्नुहोस् लेफ्टतिर जाउँ भन्छ र सो त्यही भएर मिस्टर किम र अर्को मान्छे चाहिँ सेन्टरमा जान्छन्। अब किमसँग गएको मान्छेले हाम्रो यो मिसन राम्रो भए हुन्थ्यो होइन भन्छ। यहाँ अब किमले चिन्ता नगर, राम्रै हुन्छ, किनकि उनीहरूले सबैभन्दा कमजोर हन्टरलाई नै यस्तो सजिलो मिसन दिने गर्छन्, सो यो डन्जन सजिलो हुनेछ भन्छ। अर्को मान्छेले हामीले अघिल्लो पटक नि त्यही भनेका थियौँ तर त्यस्तो भएन, त्यहाँ अर्कै भयो, तिमीलाई थाहा नै छ भन्छ। किमले पछि मैले डिसाइड गरिसकेको छु, यो मिसन इन भएपछि मैले जिनुसँग माफी माग्नेछु र सायद तिमीले नि त्यो कुरा भुलेको छैनौ होला, त्यति बेला हामीले उसलाई एक्लै छोडेर भागेका थियौँ, सो अब मलाई हन्टर बनिराख्नु छ भने म मनैबाट उसलाई माफी माग्नुपर्छ भन्छ। यहाँ अब त्यो मान्छेले के उसले हामीलाई माफ गर्ला त भन्छ। किमले हुन त उसले हामीलाई माफ नगर्न सक्छ तर त्यही नै हामीले माफी माग्नुपर्छ भन्छ र यिनीहरू अघि बढ्न थाल्छन्। अब यति बेलै हामी तीनवटा क्रिमिनल्सले सबै गोब्लिनलाई मारिदिएको देख्छौँ। यहाँ अब क्याङले सो तिमीहरूले यिनीहरूलाई मारिदेऊ, सो अब भन कि यिनीहरू मान्छे भएको भए नि तिमीहरूले यसरी नै मारिदिन्थ्यौ भन्छ। यति बेला एउटा क्रिमिनलले मान्छे मोन्स्टरभन्दा धेरै अलग हुँदैनन्, सो उनीहरूलाई मार्नु पनि केही अलग हुँदैन भन्छ। र यति बेलै हामीलाई एउटा फ्ल्यासब्याक देखाइन्छ जति बेला क्याङ एउटा बुढो मान्छेसँग कुरा गर्दै हुन्छ। यो मान्छेले क्याङलाई तीनजना क्रिमिनल्सले मेरो छोरीको लाइफ बर्बाद गरिदिए, जसले गर्दा मेरो छोरीले सुसाइड गरी र अब मेरो श्रीमती पनि त्यसले गर्दा पागल भएर हस्पिटलमा छिन्, तर ती क्रिमिनल्सहरू केही नभएझै गरी केही वर्षमा नै जेलबाट निक्लिनेछन् र त्यसपछि उनीहरूले फेरि आफ्नो हन्टर लाइसेन्स पाएर नर्मल लाइफ बाँच्नेछन्। मैले सुनेका थिएँ ती क्रिमिनल हन्टरहरूले मिसनमा भाग लिँदा उनीहरूको सजाय कम हुने गर्छ, तर यो कुरा गलत हो, उनीहरूले गर्दा मैले मेरो छोरी गुमाउनु पर्यो र ऊ अब कहिले फर्केर आउने छैन, सो म तपाईँलाई 3 बिलियन दिन्छु, सो प्लिज मेरो लागि उनीहरूलाई मारिदेऊ, डन्जनभित्र के भयो भनेर कसैलाई नै थाहा हुने छैन, सो प्लिज यस्तो गरिदेऊ न भनेको हुन्छ। अब प्रिजनमा क्याङले यी क्रिमिनल्सलाई म यहाँबाट गएपछि सर्भिलेन्स टिमलाई हामीलाई अचानक 100वटा गोब्लिनले अट्याक गर्यो र त्यो अट्याकमा तिमीहरू मारियो भनेर बताइदिनेछु भन्छ। र अब यता हामी देख्छौँ कि किम र उसको साथी पनि आफ्नो गुफामा अघि बढ्दै गर्दा क्याङ भएकै ठाउँमा आइपुगेका हुन्छन्, जहाँ उसले दुईटा क्रिमिनललाई पहिल्यै मारिदिइसकेका हुन्छ र अन्तिम क्रिमिनललाई मार्न लाउँदै तिमी यति इजिली मर्छु भन्ने नसोच, किनकि म तिमीहरूलाई मर्नु अघि अति नै टर्चर गर्नेवाला छु र मलाई यही गर्न भनिएको छ भन्छ। यति बेलै त्यहाँ किम आएर आखिर तिमी यो के गर्दैछौ भन्छ। यहाँ अब क्याङले भनेपछि यो दुईटा गुफा एक आपसमा जोडिएको थिए, यानि लेफ्ट गुफामा नै बोस छ, सो यसले गर्दा मेरो धेरै टाइम बच्ने भयो भन्छ र यहाँ क्याङले त्यो क्रिमिनलको टाउकोलाई शरीरबाट छुट्याइदिन्छ र किमतिर अघि बढ्न थाल्छ। यता अब जिनुले मनमा नै त्यो क्याङ त मिस्टर उसँग म हस्पिटलमा हुँदा मलाई भेट्न आएको मान्छे हो, सो I hope उसले मलाई याद गरेको छैन होला सोच्छ। तर यति बेलै उसले केही चिच्याएको आवाज सुन्छ, सो यिनीहरू हतार हतारमा दगुरेर त्यहाँबाट जान्छन् र त्यहाँ सबै मरिसकेको र अब मिस्टर किम मात्र जिउँदो देख्छन्, तर उहाँ अति चोटिल हुनुभएको हुन्छ। अब जिनुले जुहीलाई मिस्टर किमलाई ठिक गर भन्छ। यहाँ अब जुहीले मिस्टर किमलाई हिल गर्न थाल्छिन्। यहाँ अब मिस्टर किमको चोट देखेर मिस्टर सङले यो चोट त म्याजिक बिस्टले अट्याक गरेर लागेको जस्तो छैन, हेर्दा त कोही मान्छेले हमला गरे जस्तो छ सोच्नुहुन्छ। यति बेलै किमले मलाई हिल गर्न बन्द गर, तिमी मलाई बचाउन सक्दिनौ भन्छ। जिनुले आखिर तिमी यो के भन्दैछौ, तिमीलाई आफ्नो परिवारको लागि बाँच्नुपर्छ र मैले तिमीलाई सधैँ हेट गर्नु छ, त्यसको लागि नि बाँच्नुपर्छ भन्छ। यहाँ किमले मलाई माफ गरिदेऊ, म तिमीसँग यसरी त माफी माग्न चाहन्थेन, तर मसँग अरू कुनै तरिका छैन, सो जिनु प्लिज मलाई माफ गरिदेऊ भन्छ र अब किम यहीँ मर्छ। यति बेलै यहाँ अब सबै दुखी हुन्छन्, तर यति बेलै लुकेको क्याङले जुहीलाई हमला गरिदिन्छ, तर जिनुले उनलाई बचाउँछ, जुन देखेर क्याङले तिमी साँच्चै नै कमालको रहेछौ, म सुरुमा हिलरलाई मार्न चाहन्थे तर तिमीले मलाई रोकौला भनेर मैले एक्सपेक्ट गरेको थिएन भन्छ।
यहाँ मिस्टर सङले के यो सबै तिमीले गरेका हौ, तर तिमी त हन्टर एसोसिएसनबाट हो होइन, तिमी यस्तो कसरी गर्न सक्छौ भन्छ। क्याङले स्माइल गर्दै अब मैले सबैलाई नयाँ स्टोरी सुनाउनेछु। मैले सुरुमा सबैलाई तिमीहरू गोब्लिन्सबाट मारियो भन्नेवाला थिएँ, तर अब म यो कहानीलाई चेन्ज गरिदिन्छु र क्रिमिनल्सहरू यहाँबाट भाग्न खोज्दै थिए र त्यही भएर यिनीहरूले तिमीहरूलाई मारिदिए र मलाई पनि हमला गरिदिएका थिए, तर यी क्रिमिनल्सको पावर मभन्दा कम थियो, सो मैले यी क्रिमिनल्सलाई नै मारिदिए भनिदिन्छु र मलाई सबैले विश्वास गर्नेछन्। सो तिमीहरूलाई यो स्टोरी कस्तो लाग्यो त भन्छ। यहाँ अब जिनुले यो सुनेर यो स्टोरी एकदमै बेकार छ भन्छ र क्याङतिर अघि बढ्न थाल्छ। तर मिस्टर सङले उसलाई रोक्नुहुन्छ र तिमी यो गर्न सक्दैनौ जिनु, उसलाई मलाई हराउन देऊ भन्नुहुन्छ र किमको सोर्ड उठाएर मैले सोर्ड नउठाएको नि केही समय भइसकेको छ अनि यो एउटा बी ऱ्याङ्कको हन्टर हो जो मभन्दा कयौँ गुणा पावरफुल छ, सो मैले जुहीको मद्दत लिनुपर्छ सोच्नुहुन्छ र जुहीलाई लगातार आफ्नो बडीमा फिजिकल इन्हान्समेन्ट स्पेल एक्टिभेट गरिराख्न भन्नुहुन्छ र मनमा नै एसासिन टाइपको हन्टरले डिफेन्समा ध्यान दिने गर्दैन, सो मैले यो कुराको फाइदा उठाउनुपर्छ सोच्नुहुन्छ। तर क्याङ यहाँ टोटली कन्फिडेन्ट हुन्छ। यहाँ अब क्याङले मिस्टर सङमाथि हमला गरिदिन्छ, तर मिस्टर सङले त्यो अट्याक रोक्नुहुन्छ। यहाँ अब क्याङ हाँस्दै तिमी एउटा जादुगर हौ यानि म्याजिकल युजर हौ, त्यसो भने तिमीलाई सोर्ड किन चाहिन्छ त भन्छ। यति बेलै मिस्टर सङले क्याङमाथि हमला गर्नुहुन्छ, तर ऊ त्यो अट्याकबाट बच्छ र तिम्रो स्किल राम्रै रहेछ र त्यसमाथि तिमीले त्यो स्पेल पनि युज गरिरहेछौ जसले गर्दा तिम्रो मुभमेन्ट नै राम्रो भएको छ भन्छ। यता अब जिनुले छोटो समयको लागि भए पनि मिस्टर सङले उसकै स्पिडमा उसलाई हमला गर्दै हुनुहुन्छ, तर उहाँ अझै फास्ट भएको भए उहाँको लागि फाइट इजी हुन्थ्यो सोच्छ। अब क्याङले तिम्रो अट्याक फास्ट र एकुरेट छन् तर यसको केही फाइदा छैन भन्छ र मिस्टर सङलाई चोटिल गरिदिन्छ, तर जुहीले आफ्नो पावरले मिस्टर सङलाई हिल गरिदिन्छ। अब यो देखेर क्याङले यो हिलरले मलाई अति दुःख दिँदैछ, सुरुमा म उसलाई नै मारिदिन्छु सोच्छ र जुहीलाई हमला गर्न जान्छ, तर यति बेलै मिस्टर सङ आएर उसलाई रोक्नुहुन्छ। जुन देखेर क्याङले तिमी एउटा नर्मल बुढो मान्छे होइनौ भन्छ। मिस्टर सङले म त्यति कमजोर नै छैन, म एउटा एस ऱ्याङ्क हन्टरको मास्टर हो, सो त्यही भएर सोर्ड फाइटमा म तिमीसँग हार्नेवाला छैन भन्नुहुन्छ। तर क्याङले यसको केही फाइदा छैन, तिम्रो यो पावर केही समयको लागि मात्र हो र एउटा म्याजिकल हन्टरले एसासिन हन्टरको सामना धेरै बेरसम्म गर्न सक्ने छैन भन्छ र मिस्टर सङमाथि बार बार हमला गरिदिन्छ, जसबाट उहाँको हालत अति नराम्रो हुन्छ। अब जुहीको पावर पनि खतम भइसकेको हुन्छ र उनी डराएर पावरलाई स्टार्ट गर्न पनि सक्दिनन्, जसले गर्दा उनले मिस्टर सङको मद्दत गर्न सक्दैनन्। अब त्यो देखेर क्याङ स्माइल गर्दै लाग्छ तिम्रो अन्तिम समय आए जस्तो छ भन्दै उहाँमाथि हमला गर्न थाल्छ। तर यति बेलै मिस्टर सङले आफ्नो म्याजिक युज गरी उसलाई जलाउन कोसिस गर्नुहुन्छ, तर ऊ बच्छ र तिमीले एउटा सोर्सम्यान जस्तै अट्याक गर्यौ, सो मैले तिमी म्याजिसियन टाइपको हन्टर हो भन्ने कुरा भुलिसकेका थिएँ, सो मैले फाइनल अट्याक गर्दा तिमीले चालाक भएर म माथि म्याजिकल अट्याक गरिदेऊ, तिम्रो प्लान साँच्चीकै कमाल थियो, तर यसको केही फाइदा छैन भन्दै मिस्टर सङलाई हमला गर्न जान्छ। तर यति बेला हामी देख्छौँ कि जिनु बिचमा आउँछ। यो देखेर क्याङले तिमी फेरि बिचमा आयो, आखिर तिमी को हो भन्छ। जिनुले म सङ जिनु हो, एउटा ई ऱ्याङ्कको हन्टर भन्छ। यहाँ अब क्याङले यो कसरी पोसिबल छ, यदि तिमी ई ऱ्याङ्कको हो भने तिमीसँग यति पावर नहुन पर्ने हो, तर तिमीले मेरो अट्याकलाई रोक्न सक्ने गरी फास्ट रियाक्ट गर्यौ, कि तिमी एसासिन टाइप हन्टर हौ, तर त्यस्तो भएको भए पनि केही फरक पर्ने छैन, म तिमीलाई हेरेर बताउन सक्छु कि तिमीले आफ्नो रियल पावर लुकाउँदैछौ, तिमीहरूले एकाअर्कालाई राम्रोसँग चिनेको जस्तो मलाई लाग्यो, सो त्यसको मतलब तिमी एउटा फल्स ऱ्याङ्कर हुन सक्दैनौ, किनकि त्यसो भएको भए तिमीले यी मध्ये कसैलाई जिउँदो छोड्ने थिएनौ, सो त्यसो भने यसको मतलब एउटा मात्र जवाब छ र त्यो हो कि तिम्रो डबल अवेकनिङ भएको छ भन्छ। यो सुनेर मिस्टर सङ र जुही सक हुन्छन् र मिस्टर सङले के यो डबल डन्जनको ठाउँमा भएको थियो भन्नुहुन्छ। अब यहाँ क्याङले मनमा नै भनेसी के यो त्यही ई ऱ्याङ्कको हन्टर हो जोसँग हामी भेट्न गएका थियौँ, तर त्यति बेला उसको पावरको भ्यालु त 10 मात्र आएको थियो, के यसको मतलब यसको सेकेन्ड अवेकनिङ त्यसपछि भएको हो, सो यसो हो भने यो केटा त्यो डबल डन्जनभित्र कसरी बच्यो त सोध्छ। र पछिबाट लाग्छ एउटा हन्टर बनेर तिमीले राम्रो एक्सपिरियन्स पाए जस्तो छ, तर म तिमीलाई अझै केही कुरा सिकाउन चाहन्छु है त भन्छ। अब जिनुले आखिर तिमीले यो सबै किन गर्यौ भन्छ। यहाँ क्याङले यिनीहरूले कसैलाई मारेका थिए, सो त्यो केटीको परिवारले मलाई यिनीहरूलाई मार्न भने भन्छ। यहाँ जिनुले मैले यी क्रिमिनलको कुरा गरिरहेको छैन, मेरो साथीहरूको कुरा गर्दैछु कि उनीहरूले तिम्रो राज बताइदिन्छन् भनेर तिमीले उनीहरूलाई मारेका हौ, तर त्यही नि तिमीले उनीहरूलाई अति टर्चर गरेका छौ, कहीँ तिमीले झुटो कहानी त बनाउँदै छैनौ, तिम्रो असली नेचर पक्कै अर्कै जस्तो लाग्छ मलाई भन्छ। र अब यति बेलै हामीलाई फेरि फ्ल्यासब्याकमा देखाइन्छ जहाँ क्याङले त्यो केटीको बुढो बालाई के तिमीलाई म यस्तो गर्छु जस्तो लाग्छ, म एउटा बी ऱ्याङ्कको हन्टर हो र कयौँ ठुलो गिल्डहरूले मलाई हायर गर्न चाहन्छन्, उनीहरूले मलाई टन्न पैसा दिन सक्छन्, सो तिमीलाई के लाग्छ मैले यति कम स्यालेरीमा हन्टर एसोसिएसन किन जोइन गरेको होला, असलमा यो किन हो भने म म्याजिक बिस्ट भन्दा बढी मान्छेलाई मार्न मन पराउँछु भनेको हुन्छ। र प्रिजनमा उसले जिनुमाथि हमला गरिदिँदा तिमी दोस्रोचोटि अवेकन भए पनि तिमी अझै त्यति स्ट्रङ भएका छैनौ होला, तिमी अझै पनि धेरै स्लो छौ भन्छ। अब जिनुले अझै फास्ट हमला गर्न थाल्छ र यिनीहरू अति फास्ट मुभ गरिरहेका हुन्छन्, जसले गर्दा जुही र मिस्टर सङले उनीहरूको मुभमेन्ट्सलाई ट्र्याक नै गर्न सकिरहनु भएको हुँदैन। र मिस्टर सङले यो त मैले पहिला चिन्ने गरेको जिनु भन्दा कम्प्लिटली फरक छ सोच्नुहुन्छ। अब यहाँ क्याङले लड्दै गर्दा हाम्रो स्पिड लगभग बराबर छ र हाम्रो स्ट्रेन्थ नै सेम होला, तर तिम्रो त्यो कम एक्सपिरियन्स मेरो बढी एक्सपिरियन्सको अगाडि केही पनि होइन, सो तिमी हार्नेछौ भन्छ र जिनुलाई एउटा अट्याक गर्न सफल हुन्छ। यहाँ जिनुले तिमी एउटा दामी इनिमी हौ, तर के तिमीले मलाई मार्न खोज्ने इन्टेन्टलाई कम गर्न सक्छौ, तर त्यही नि त्यो केही काम छैन, किनकि मेरो सिस्टमले तिमीलाई आफ्नो मानिसक्यो, सो मैले तिमीलाई मार्नै पर्ने हुन्छ भन्छ। यो सुनेर क्याङले आखिर उसले के कुरा गर्दैछ, यो सिस्टमको कुरा के हो सोध्छ। अब हामी देख्छौँ कि जिनुले आफ्नो स्किल युज गरेर अझै फास्ट हुन्छ र आफ्नो ड्यागरबाट क्याङभित्र पोइजन इन्जेक्ट गरिदिन्छ, तर क्याङले आफ्नो पावरले त्यो इफेक्टलाई मेटाइदिन्छ र ऊ त साँच्चीकै पावरफुल रहेछ। सो अब उसलाई केही इन्ट्रेस्टिङ देखाउने समय आयो भन्छ र क्याङ त्यहाँबाट अचानक गायब हुन्छ र मैले आफूलाई कम्प्लिटली लुकाइसकेको छु, तर तिम्रो सेन्सेसहरू त्यही पनि सार्प छन्। यो मेरो स्किल हो जसको नाम स्टिल्थ हो र यसले कुनै पनि मान्छेको साउन्ड, स्मेल र प्रेजेन्सलाई कम्प्लिटली अपोनेन्टबाट लुकाइदिने गर्छ र दुनियाँमा केही थोरै मान्छे मात्र छन् जसले यो स्किल पाउने गर्छन् र यो मैले स्किल युज गरेपछि कोही पनि मेरो अगाडि जिउँदो बच्न सक्दैन भन्छ। र अब उसले जिनुमाथि हमला गर्न सफल हुन्छ र अब मैले तिम्रो खुट्टामा हमला गरेर तिम्रो स्पिडमा मुभ गर्न सक्ने एबिलिटीलाई रोकिदिएको छु, सो अब तिमी के गर्छौ भन्छ। अब जुहीले जिनुको मद्दत गर्न अघि आउँछ, तर क्याङले जुहीलाई त्यहीँ रुक, अब यसलाई मारेपछि तिम्रो पालि आइहाल्छ भन्छ र जिनुलाई अब भन कि तिमी आफ्नो चोटिल खुट्टासँग मेरो अट्याक डज गर्न सक्छौ त भन्छ। अब जिनु रिसाउँदै आफ्नो मुख बन्द गर भन्छ र डेली क्वेस्ट कम्प्लिट गरेर पाएको हिलिङबाट आफूलाई कम्प्लिटली हिल गर्छ। अब यो देखेर क्याङ सक हुन्छ र आखिर यो कसरी भयो, एउटा फाइटरसँग हिलिङ म्याजिक भएको मैले अहिलेसम्म सुनेको छैन, आखिर उसले यो कसरी गर्यो, उसले यो कतिचोटि युज गर्न सक्छ, त्यसो भने मैले उसलाई प्रेडिक्ट नि गर्न सक्दिनँ, यसको मतलब ऊ साँच्चीकै नै खतरनाक छ सोच्छ। अब जिनु निकै रिसाएको हुन्छ र अब मैले आफ्नो अर्को इमोसनलाई पनि गुमाएँ र अब मलाई लाग्छ कि तिमी जस्तो बेकार मान्छेमाथि मलाई रिसाउन नि व्यर्थ हुन्छ भन्छ। यहाँ अब क्याङले सो यो कुरा हो, मतलब तिमीले पहिला पनि मान्छेलाई मारिसकेका छौ, तिमी त म जस्तै निक्ल्यौ भन्छ। यहाँ अब मिस्टर सङले जिनुले पक्का कम टाइममा धेरै हार्ड चोइसेसहरू गरेर यस्तो बन्यो होला सोच्नुहुन्छ। अब क्याङले अवेकनिङ यस्तो पावर हो जसले यो वर्ल्डको रुल्सलाई चेन्ज गरिदिन्छ, यो डन्जन चाहिँ हन्टर्सहरूको लागि कानुन नलाग्ने ठाउँ हो जहाँ स्ट्रङले मात्र जित्न सक्नेछ सोच्छ र ऊ फेरि गायब हुन्छ। तर यति बेला हामी देख्छौँ कि जिनुले उसको हरेक अट्याकलाई रोक्न थाल्छ। यो देखेर क्याङले उसले मेरो किलिङ इन्टेन्टबाट मेरो अट्याक पत्ता लगाउँदैछ, तर त्यही नै उसलाई मेरो एक्ज्याक्ट लोकेसन थाहा छैन, सो उसले मलाई केही गर्न सक्दैन सोच्छ। तर यति बेलै जिनुले आफ्नो मर्डरस इन्टेन्टवाला स्किल एक्टिभेट गर्छ जसले गर्दा अब त्यहाँ एउटा डार्क स्याडो फैलिन थाल्छ र यसले गर्दा क्याङलाई अति डर लाग्न थाल्छ, किनकि यो स्किलले गर्दा अपोनेन्ट जिनुको एबिलिटीसँग डराउन थाल्नेछन्। सो क्याङ नि यहाँ अति डराउन थाल्छ र यति बेलासम्म जिनुको ड्यागरले क्याङलाई अट्याक गरिसकेको हामी देख्छौँ। अब क्याङले जिनुलाई मैले मान्छेलाई किन मार्छु भनेर तिमीले सोधेको थियौ होइन, असलमा एउटा हन्टरहरू मान्छे जस्तो हुँदैनन् किनकि उसको जिन्दगीमा हरेक पल ऊ डेथको सामना गर्नुपर्ने हुन्छ र तिमी पनि त्यस्तै छौ, हामी दुइटै किलिङ मेसिन्स बनिसकेका छौँ। सो त्यही भएर म जो कि एउटा लुजर हो ऊ मर्न जाँदैछु र यही एउटा लजिकल रुल हो। तर आखिर तिमी को हो? तिमी एउटा एसासिन हौ जसले हिलिङ म्याजिक पनि युज गर्न सक्छौ, मैले कहिले पनि यस्तो सुनेको छैन भन्छ। यति बेलै जिनुले मलाई नि म को भन्ने थाहा छैन भन्छ। क्याङले अब तिमीले मलाई मारिदिएपछि तिमीले आफ्नो पहिचान मान्छेहरूबाट धेरै समयसम्मको लागि लुकाउन सक्ने छैनौ भन्छ। यहाँ जिनुले तिमीलाई कस्तो लाग्नेछ जब म बताउँछु कि म यस्तो खालको हन्टर हो जसले हरेक पल लेभल अप गरिरहन्छ भन्छ। यो सुनेर क्याङ हाँस्दै तिम्रो स्याडो पहिल्यैबाट डार्कनेससँग एट्याच छ, सो तिमी यस्तो पावर हो जसको कसैले पनि सामना गर्न सक्दैन, तर तिमी अलि ख्याल राख्नु किनकि जब तिमी त्यो स्याडोलाई आफै हेर्नेछौ त्यति बेला त्यसले तिमीलाई नै घुरेर हेर्नेछ भन्छ। अब हामी देख्छौँ कि क्याङलाई मारेर जिनुले रिवार्ड पाउँछ जसमा उसले त्यही क्याङको गायब हुने स्टिल्थ स्किल पाउँछ। अब जिनुले लड्दै गर्दा मेरो पावर बढिरहेको त छ, तर यसको सँगसँगै मैले केही गुमाउँदै नै गइरहेको छु सोच्छ। अब मिस्टर सङ र जुहीले उसलाई thank you भन्नुहुन्छ। जिनुले तपाईँहरू बाहिर जानु, मैले यो डन्जनको बोसलाई मारेर यो डन्जनलाई क्लोज गर्नु छ भन्छ। अब यिनीहरू बाहिर जान्छन् र पछि जिनुले बसलाई हराएर बाहिर आउँछ। अब ऊ नामको हन्टर पनि त्यहाँ आउँछ र मलाई क्याङ ती मर्डरहरूमा इन्भल्भ छ भन्ने कुरा थाहा थिएन, तर मलाई उसमाथि पहिलेबाट शङ्का थियो, तर मैले धेरै ध्यान दिएको थिएन सोच्छ र जिनुलाई हेर्दै हँ यो त त्यही ई ऱ्याङ्कर हो जसलाई हामीले पहिला भेटेको थियौँ, तर अब त ऊ चेन्ज भइसकेको जस्तो छ सोच्छ र उसँग गएर मेरो साथीले गर्दा तिमीहरूलाई प्रब्लम भएकोमा माफ गरिदेऊ, सो के तिमी बताउन सक्छौ मेरो साथीलाई कसले मार्यो भनेर सोध्छ। अब जिनुले मनमा नै लाग्छ अब मैले आफ्नो पहिचानलाई धेरै समयसम्म लुकाउन सक्दैन होला, यानि यो सँगको कोलाबोरेसन नि यहीँ इन हुनेछ सोच्छ। तर हामी देख्छौँ कि यति बेला मिस्टर सङले सारा आरोप आफूले लिनुहुन्छ, तर उसले तपाईँ त सी ऱ्याङ्कर हन्टर हो, तर तपाईँले बी ऱ्याङ्करको हन्टरलाई कसरी हराउनु भयो त भन्छ। त्यति बेला मिस्टर सङले जुहीतिर इसारा गर्नुहुन्छ। उसले ए तपाईँले हिलरको मद्दत लिएर उसलाई हराउनु भएको हो भन्छ, तर मनमा नै क्याङ एउटा टप बी ऱ्याङ्क हन्टर थियो, सो एउटा सी ऱ्याङ्कको मेज हन्टरले उसलाई यति इजिली हराउन सक्छ जस्तो त मलाई लाग्दैन सोच्छ र ऊ त्यहाँबाट जान्छ। अब जिनुले यो समय मैले क्याङलाई मारेको भनेर बताउन सक्दिनँ, मैले ठ्याक्क उसको पावर थाहा पाउन नसके पनि म भन्न सक्छु कि यो ऊ नामको हन्टर एउटा ए ऱ्याङ्कर हन्टर हो, सो यो समय म उसको सामना गर्न सक्दिनँ सोच्छ। यति बेला मिस्टर सङले के मैले केही बढी त बोलेन नि होइन, मलाई पक्का थाहा छ तिमीले आफ्नो पावर केही कारणले गर्दा लुकाउँदैछौ, सो मैले केही बताएन र मेरो डबल डन्जनमा ज्यान बचाएको बदलाको एहसान मैले आज तिरेको जस्तै सोच्नु भन्नुहुन्छ। अब हामी पछि थाहा पाउँछौँ कि 3 घन्टापछि जो बुढोले क्याङलाई ती क्रिमिनललाई मार भनेको थियो उसले आफूलाई पुलिसको हवाला गरिदिएको हुन्छ, जसले गर्दा यो केस एउटा सेल्फ डिफेन्सको केस भएर क्लोज हुन्छ। अब पछि साँझ जुहीले जिनुलाई जिनुले आफूलाई डबल डन्जनमा दिएको म्याजिक आइटम देखाउँछ र यहीँ यो एपिसोड 9 इन हुन्छ। सो अब जिनुले बी ऱ्याङ्कर हन्टरलाई नै हराइदियो भनेपछि अन्दाजा लगाउँदा ऊ बी ऱ्याङ्क जतिको भइसक्यो। अब उसले अरू के के गर्ला त त्यो हामी नयाँ एपिसोडहरूमा थाहा पाउनेछौँ। Thank you so much for watching this video.